क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय वर्धित सभा हाम्रो केन्द्रीय कमिटिका कार्यकारी अध्यक्ष कमरेड बीएम राईको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न भयो। र यो पश्चिम बङ्गाल विधानसभा 2026लाई लिएर निकै लामो चर्चा परिचर्चा केन्द्रीय सदस्यहरूमाझ हामीले गऱ्यौँ। 15 तारिक मार्चमा भारतको 5वटा राज्य र एउटा केन्द्रीय शासित प्रदेशमा चुनाव हुने भारतको चुनाव आयोगद्वारा घोषणा भइसकेपछि यसलाई लिएर चुनावको एक्सर्साइज सुरु भयो र क्रामाकपाले पनि एउटा राजनीतिक दलको हैसियतमा यो चुनावमा सहभागिता जनाउनुपर्छ, किनभने राजनीतिक दलको त्यो धर्म हो चुनावमा हामीले सहभागिता जनाउनु। यसलाई लिएर हाम्रो निकै लामो बहस चर्चा हाम्रो गठबन्धनका दलहरू, विशेष गरेर हाम्रो प्रमुख गठबन्धनको दल भारतीय जनता पार्टीसँग हामीले कुरा गऱ्यौँ। पहाडको विशेष गरेर 3वटा विधानसभा समष्टिभित्र स्थानीय क्षेत्रीय दलहरूलाई सहभागिता जनाउने अवसर दिनुपर्छ भन्ने विषयमा पनि हामीले बीजेपीसँग चर्चा गऱ्यौँ। त्यसपछि पहाडका राजनीतिक दलहरू, पहाडका क्षेत्रीय राजनीतिक दलहरू प्राय सबैसँग क्षेत्रीयताको प्रश्नमा पनि हामीले चर्चा गऱ्यौँ। कसरी चुनाव हामीले हाम्रो मुद्दा, हाम्रो जातीय अस्मिता र अस्तित्वको सवाललाई यथावत राख्दै यसलाई मर्नु दिनु हुँदैन, यो मुद्दालाई कसरी एउटा निष्कर्षमा पुर्याउनुपर्छ त्यो चिजलाई हामीले भुल्नु हुँदैन। क्षेत्रीय पार्टी पनि बाँच्नै पर्छ क्षेत्रीय मुद्दाको निम्ति भन्ने सवाललाई लिएर हामीले चौतर्फी विभिन्न राजनीतिक दल, हामीले सङ्घ संस्थाहरू, बौद्धिक जमातहरूसँग हामीले खुला रूपमा चर्चा गऱ्यौँ। राजनीतिक दलहरूको सबैले चुनावमा उठ्ने, आफ्नो उम्मेदवार जिताउने प्रयास हुन्छ अनि क्रामाकपा पनि त्यो भित्र अछुता रहँदैन। यसलाई लिएर हामीले विभिन्न चरणमा चरणबद्ध रूपमा चर्चाहरू गऱ्यौँ। हामी भारतीय जनता पार्टीको गठबन्धनमा 2019देखि थियौँ अनि 2024को लोकसभाको चुनावमा पनि यो हाम्रो गठबन्धन निरन्तर रह्यो र 2024को चुनावपछि भारतीय जनता पार्टीले 2019 पछि नै दिएका तमाम हाम्रा मुद्दाहरू, स्थानीय समस्याहरू, विभिन्न चिजहरूमाथि समाधान गर्नुपर्छ भनेर जुन प्रकारले हामीले चर्चा कुराकानी चलाइरहेका थियौँ, हाम्रो चियाबारीको मुद्दा, मिनिमम वेजेसको कुरा, लेबर कोडको कुरा जुन भारत सरकारले केही दिन अघि, केही महिना अघि मात्र यो पारित गर्यो 4वटा लेबर कोड, त्यस लगायत अन्य जातीय मुद्दा विशेष गरेर भारतीय जनता पार्टीले राखेको स्थानीय के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन, 11 जात गोष्ठी, यी तमाम कुराहरूमा कहिले समाधान हुन्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई प्रश्न उठायौँ। यही प्रश्नलाई लिएर गत फरवरी महिनामा हामीले दिल्ली धरनाको कार्यक्रम पनि गऱ्यौँ, भारत सरकारलाई झकझकाउने काम पनि गऱ्यौँ। त्यसपछि चुनावले हामीलाई छोपेर चुनाव बारेमा हाम्रो जुन एक्सर्साइज भयो, कुराकानी भयो, यो सन्दर्भमा कुराकानी गर्नु जाँदा जम्मै राजनीतिक दलहरू, मैले भनिहालेँ, जम्मै राजनीतिक दलहरूसँग हामीले चर्चा गऱ्यौँ कसरी चुनाव एकजुटतासँगले लड्न सकिन्छ भनेर। तर त्यो अन्तमा संयुक्त रूपमा स्थानीय दलहरूको सहभागिता भएर एउटा मोर्चाबन्दी बन्न सकेन। हामी भारतीय जनता पार्टीको एलायन्समा रहँदा रहँदै पनि क्षेत्रीय दलहरूले सक्रियतासँगले काम गरौँ भन्ने हाम्रो सदिच्छा पनि रहेको थियो अनि यसलाई लिएर भारतीय जनता पार्टीलाई हामीले बुझाउन सकिन्छ, उहाँहरूलाई भनौँ भन्ने कुरा पनि हाम्रो चलेको हो। पछि गएर भारतीय जनता पार्टीले सम्भवतः 19 तारिक मार्चमा पहाडको 3 जना उम्मेदवारहरू बीजेपीका घोषणा भयो। त्यसअघि थुप्रै चरणमा हाम्रो बीजेपीका नेतृत्वहरूसँग अरू दलहरूसँग पनि भइरहेको थियो। 19 तारिक उहाँहरूले उम्मेदवार घोषणा गरे। उम्मेदवार घोषणा गरिसकेपछि गठबन्धनको धर्म उहाँहरूले ननिभाएको, गठबन्धनलाई का रहल दलहरूसँग सरसल्लाह नभएको हाम्रोमा एउटा तीव्र एउटा खेद थियो, विक्षोभ थियो। हामीले कमसेकम चुनाव उम्मेदवार बारेमा चर्चा गर्नुपर्ने थियो भनेर यो खेद प्रकट पनि बीजेपीका नेतृत्वहरूसँग गऱ्यौँ। अनि यो चुनावमा उसो भए अब एकलौटे रूपमा बीजेपीले आफ्नो उम्मेदवार घोषणा गर्छ भने यो चुनावमा कसरी चाहिँ हामी अघि बढ्नुपर्ने हो भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ। अनि त्यो चर्चाको क्रममा हामीले तमाम विकल्पहरू खुला राखेर कुराकानी गऱ्यौँ। तर विकल्पमा रहेका जम्मै राजनीतिक दलहरू आफ्नो स्वार्थमा कुदिरहेको, दौडिरहेको पनि हामीले त्यो देख्यौँ। अनि अब अहिले नोमिनेसन है, नामाङ्कन भर्ने क्रम चलिरहेको छ। यो नामाङ्कन भर्ने क्रम चलिरहेको अवधिमा है हामीले देख्यौँ प्राय प्राय उम्मेदवारहरू को को आइरहेका छन् भन्ने कुरा। क्रामाकपाले पनि उम्मेदवार दिनुपर्ने हो कि होइन भन्नेमा पनि हामीले चर्चा गऱ्यौँ। तर हामी समक्षमा वर्तमानमा मूल पश्चिम बङ्गालमा तृणमूलको सरकार छ, जुन तृणमूलको सरकारले यो सरकारमा बसेको समय अवधिभरि गोर्खाहरूको हक र हितको लडाइँलाई जुन तरिकाले बल बिचाइ गरेर रक्ताम्य पहाड, यो हरियो पहाडलाई रक्ताम्य पहाड बनाउन कुनै कसर बाँकी नराखिरहेको स्थितिमा क्रामाकपा कुनै पनि अवस्थामा तृणमूल कङ्ग्रेसलाई यो सरकारबाट हटाउनै पर्छ भन्ने कुरामा हामी एकमत एक विचार थियौँ अनि छौँ। तर हामीले दार्जिलिङ पहाडबाट मात्रै दिएका 3वटा उम्मेदवारहरूले पश्चिम बङ्गालमा सरकार परिवर्तन गर्न कति सम्भव हुन्छ भन्ने पनि चर्चा भयो। बङ्गालमा वर्तमानमा जुन प्रकारले एन्टी इन्कम्बेन्सी फ्याक्टर, सरकार विरोधी लहर चलिरहेको स्थिति पनि छ, जुन हामी गोर्खाहरूको निम्ति अथवा गोर्खाहरूलाई आजसम्म जुन प्रकारले बङ्गालको तृणमूल सरकारले अवहेलना गरिरहेको स्थितिमा यो सरकार परिवर्तन हुनु पनि आवश्यक छ। तर परिवर्तन भएर को आउने भन्नेमा पनि त्यहाँनिर मत पार्थक्यहरू रहेको हुँदा हुँदै पनि वर्तमानमा भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेसमाझ कडा प्रतिद्वन्द्विता बङ्गालको यो चुनावमा भइरहेको छ। तर पहाडका 3वटा सिटहरूबाट चुनावमा हामीले कसलाई सघाउनु पर्ने हो त भन्ने हाम्रो गठबन्धनमा हामी हुँदा हुँदै पनि यसलाई लिएर विभिन्न चरणमा हामीले मतविरोध अथवा मतपार्थक्य रहेको स्थितिमा बीजेपीका नेतृत्वहरूसँग चर्चा गऱ्यौँ। त्यही अनुरूप बीजेपीका दार्जिलिङका सांसद श्री राजु विष्टजी 27 तारिक
तपाईँहरूको टेक चाहिँ के छ मेनली चाहिँ?
है, 27 तारिकको दिन उहाँ दार्जिलिङका सांसद यो पार्टी कार्यालयमा आएर हामीलाई उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। राखिसकेपछि पनि हामीले हाम्रो तमाम कुराहरू बतायौँ। बताइसकेपछि अझै हाम्रो एक्सर्साइज बढ्यो। 2 तारिक अप्रेलमा उहाँले पत्राचार गर्नुभएको रहेछ। हामीले 3 तारिकको दिन हामीले यो चिठी पाएका थियौँ। र यो बीजेपीका राष्ट्रिय अध्यक्ष श्री नितिन नवीनज्यूले सीपीआरएम पार्टीलाई एउटा पत्र पठाउनु भएको छ, जुन पत्रमा उहाँले अपिल गर्नुभएको छ कि सीपीआरएम 2019देखि बीजेपीको एलायन्समा छ, राष्ट्रियता र हाम्रो साझा विश्वासको अनि हाम्रो प्रतिबद्धताको आधारमा हाम्रो एसपिरेसन पुरा गर्नुपर्छ भन्ने सवाललाई लिएर नै हाम्रो गठबन्धन भएको हो। अनि यो गठबन्धनलाई यो चुनावमा पनि अझै सशक्त र मजबुत बनाउन तपाईँहरूको सहयोगको आवश्यकता हामीलाई पर्दछ। यो बङ्गालमा परिवर्तनको समयमा, यो क्रुसियल पिरियडमा बङ्गाल विधानसभाको चुनावमा सीपीआरएमका नेतृत्व कार्यकर्ताहरूले पनि हामीलाई सहयोग पुर्याएर यो सरकार परिवर्तन गर्ने अनि गोर्खाहरूको एसपिरेसन पुरा गर्ने क्रमलाई हामी अघि बढाउँ भनेर यो एउटा पत्र उहाँहरूले हामीलाई पठाउनु भएको छ।
के बङ्गाल परिवर्तन हुन सक्छ योपालि?
यसैको निम्ति सङ्घर्ष चलिरहेको छ। परिवर्तन आवश्यक हो है, र प्राय बङ्गालका मानिसहरूले परिवर्तन खोजिरहेका छन्। यही परिवर्तनको निम्ति हामीलाई पनि यो गठबन्धनमा सामेल हुनुहुन्छ, तपाईँहरू पनि यसलाई निरन्तरता दिउँ भनेर उहाँहरूले हामीलाई अपिल गर्नुभयो।
के गर्छ त सीपीआरएमले योपालि? क्यान्डिडेट दिन्छ कि?
यही आधारमा आउने विधानसभाको चुनावमा हामीले आजको यो चुनावमा विशेष गरेर खरसाङ विधानसभा क्षेत्रलाई लिएर हाम्रो निकै लामो चर्चा भयो। किनभने खरसाङ विधानसभा क्षेत्रबाट हाम्रो आफ्नो उम्मेदवार उठाउनुपर्छ भन्ने हाम्रो तल्लो तहका हाम्रा कार्यकर्ताहरूको हामीलाई प्रेसर थियो, हामी लड्नै पर्छ, यो हाम्रो मूल सङ्गठनको क्षेत्र हो भन्ने थियो। यद्यपि हाम्रो मत विभाजनको कुरालाई हामीले ध्यानमा राख्दै है खरसाङ विधानसभा क्षेत्रबाट हामीले अनि विशेष नितिन नवीनजी भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्षको यो पत्रलाई सम्मान जनाउँदै खरसाङ विधानसभाको उम्मेदवारलाई हामीले यसपल्ट सहयोग पुर्याउने हामीले आजको सभामा निर्णय गरेका छौँ। यसपछि दार्जिलिङको सिटलाई लिएर हामी केही दिनपछि हाम्रो नोमिनेसन हामी गर्ने छैनौँ। दार्जिलिङको सिटमा पनि उम्मेदवारहरू छन्। यस विषयलाई लिएर हामी छुट्टै अर्को 2-4 दिनपछिको सभा बसेर दार्जिलिङ सिट लिएर हामी निर्णय गर्नेछौँ।
6 तारिक त अन्तिम नामाङ्कन गर्नुभयो।
हामी नामाङ्कन भर्दैनौँ, दार्जिलिङ सिटबाट हामी हाम्रो उम्मेदवार हुँदैन, तर रहेका जति उम्मेदवारहरू छन् तीमध्येमा हामी के गर्नुपर्ने हो त्यसबारेमा पुनः फेरि हाम्रो केन्द्रीय हाम्रो सचिव मण्डलीको सभा बसेर हामी त्यसलाई लिएर फैसला गर्नेछौँ। विशेष गरेर दार्जिलिङ हाम्रो पार्टीको दार्जिलिङ आञ्चलिक कमिटी छ, दार्जिलिङ आञ्चलिक कमिटीका नेतृत्वहरूसँग सरसल्लाह गरेर पुनः फेरि अर्कोचोटि हामी निर्णय गर्नेछौँ। तर हामी उम्मेदवार दार्जिलिङ आञ्चलिकबाट, दार्जिलिङ समष्टिबाट हामी गर्ने छैनौँ।
भनेपछि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ? सपोर्ट गर्नुहुन्छ?
दार्जिलिङ आञ्चलिकबाट हामी, दार्जिलिङ समष्टिबाट हामी कुनै उम्मेदवार दिँदैनौँ। यसलाई लिएर आउने दिनमा 4-5 दिनपछि वा चुनावभन्दा केही दिन अघि मात्रै हामी कुनै निर्णय लिनेछौँ।
खरसाङको चाहिँ भन्दैन।
खरसाङको मैले तपाईँहरूलाई भनिहालेँ, खरसाङमा कालिम्पोङको अगावै कालिम्पोङ आञ्चलिक कमिटीले निर्णय लिइसकेको छ।
कालिम्पोङ चाहिँ के दाजु? हजुर।
यसमा पनि कतिपय विरोधहरू आयो है। दार्जिलिङ सेन्ट्रल कमिटी विशेष गरेर पार्टीको सेन्ट्रल कमिटीले निर्णय लिनुभन्दा अघि नै कालिम्पोङ आञ्चलिक कमिटीले निर्णय लिएको यो चिज एउटा संज्ञानमा, पार्टीको संज्ञानमा आएको छ। यसलाई लिएर चुनावपछि के हुन्छ त्यसमाथि हामी निर्णय गर्नेछौँ।
भाजपा माइनस गरेर के अन्य दललाई समर्थन गर्नुहुन्छ तपाईँहरू के हो?
यसबारेमा आउने केही दिनपछि नै तपाईँहरूले जानकारी पाउनुहुनेछ। यसलाई लिएर म अहिले के भन्नु अवस्थामा छुइनँ, म हाम्रो निर्णय त्यो विषयमा भएन।
कहिले निर्णय लिनुहुन्छ?
तपाईँहरू के
चुनावको केही दिन अघि नै निर्णय हुन्छ। चुनावभन्दा अगाडि हामी एउटा न एउटा निर्णय लिन्छौँ। हाम्रो कर्मी समर्थक र आम मानिसहरूलाई हामीले कहाँ भोट हाल्दा ठिक हुन्छ भन्ने कुरा अपिल हामीले गर्नैपर्छ, किन एउटा जिम्मेवार राजनीतिक दलको हैसियतमा लिनैपर्छ, त्यो हामी गर्नेछौँ।
तपाईँहरूले यसरी निर्णय स्थगित राख्नुको मुख्य कारण के हो? गोजमुमोको क्यान्डिडेटलाई तपाईँहरूले नरुचाएको कि?
यसबारेमा पछिबाट कुरा हुनेछ। अहिले हामीले यति नै निर्णय गरेका छौँ। तपाईँहरू यसरी आजको यो प्रेस सम्मेलनमा आइदिनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।